हामीहरू चाहिँ स्टिल कुरेको कुरै छौँ है। This is the stage होइन, हाम्रो फङ्सन हुने। सो यहाँ चाहिँ हिमाल यस्तो दामी देखिएछ गेटतिर चाहिँ। यहाँतिर भिला हेलो अङ्कल, सबैजनाले नमस्ते है, नमस्ते सबैजनाले नमस्ते। हजुर हजुर, ल बुम, ल हेलो यस आमामा लगाइदियो चाहिँ खानाको गाइस, खाजा खाइदिनु लागेको। हजुर आन्टीको छोरीहरूले चाहिँ हामीले ट्युसन पढाउँछ गाइस, दिदीहरूले है।
हार्दिक स्वागत तथा पोखरा महानगरपालिका वार्डमा वार्षिक उत्सव भूमिका निभाउन चाहँदा
यो गाइस, ड्याड र म चाहिँ जाँदैछौँ है। यो हो पुरानो एयरपोर्ट। पुरानो एयरपोर्टको अवस्था यस्तो छ अहिले, सोल्टी है। Weather is so nice today. Mustang Chowk, ओ मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा। Let's go. एयरपोर्टको अवस्था यस्तो छ अहिले यहाँको चाहिँ। जस्ट जुमसुम जाने प्लेन चाहिँ यहीँबाट उड्छ कि क्या हो है। स्टिल सानो सानो प्लेन देख्न सक्नुहुनुहुन्छ तपाईँहरू। यो हो एन्ट्रान्स गेट पुरानो एयरपोर्टको, पोखराको। चेकिङ हुँदो रहेछ गाइस त्यहाँतिर चाहिँ होइन। हामी चाहिँ बच्ची गयो चेकिङ अन्ली केटीहरूलाई, सो बी केयरफुल गर्ल्स रे के। नागढुङ्गा आइपुग्यो हामी, नागढुङ्गा। त सोल्टी रेड लाइट छ अगाडि, रेड लाइट, हामी चाहिँ कुर्न पर्ने हुन्छ। सो हामी चाहिँ आइपुगेछौँ अहिले पृथ्वी चोक। हामीहरू चाहिँ स्टिल कुरेको कुरै छौँ है। यहाँतिर चाहिँ पछाडि पनि थुप्रै लाइनहरू भइसकेको अवस्था। ग्रिन लाइट बल्यो, let's go Soaltee, let's go. सोल्टीहरू हामी चाहिँ चल्दिएको होइन, ट्याक्क रेड लाइटबाट ग्रिन लाइट टर्न हुने बित्तिकै रेसिङ भइदै हुन्छ हुर्र सबैजना। पछाडि पनि छ सबैजना है। So this is Prithvi Chowk. ल गाइस, म चाहिँ नि यही चेक गर्न आएको, मिक्सर छ कि छैन भनेर। मिक्सर रहेछ होइन, अनि स्पिकर कुन युज हुन्छ भनेर चाहिँ हेर्न आएको थियो। सो हामी चाहिँ यता आएको किन आएको भनेर म भन्छु एकछिनमा है। जस्तो this is the stage होइन, हाम्रो फङ्सन हुने। सो यहाँ चाहिँ भोलि पर्सि सन्डे चाहिँ प्याक हुन्छ यहाँ है। यहाँ हाम्रो पल्टनको हुनुहुन्छ सबैजना, सबैलाई हेलो गर्नु न त ल, हेलो। उहाँहरू चाहिँ डान्स प्र्याक्टिस गर्न आउनुभएको आज होइन। ल पर्सि चाहिँ हामीले उहाँहरूको चाहिँ एकदम मिठो नृत्य हेर्न सक्छौँ है। अहिले चाहिँ यहाँ हामीहरू प्र्याक्टिसको लागि आएको छौँ होइन। ल कुन गीतमा नाच्दै हुनुहुन्छ तपाईँहरू? कौडा गीतमा हो? ओहो एकदम राम्रो, ठिक छ। सबैले हेर्नुहुन्छ मेरो भ्लग? यो म्यान गर्न त ल।
यो मेन के अरे हामी कौडा गीतमा 16 वर्षे उमेर मै पनि झिल्के भए भन्ने गीत नाच्ने हो क्या हामी।
ए अरू कुनै छ कि छैन?
अरू नि छ।
ए छ है, ठिक छ।
हजुर।
ल स्टेज चाहिँ बबाल छ गाइस, एकदम राम्रो छ होइन। यो हो सही हो गाइस, एसी पनि दामी रहेछ बबाल।
The next day.
ल आफ्टर लङ टाइम हिमाल यस्तो दामी देखिएछ। आजको मर्निङ पनि मस्त घाम लागेको छ है। न त पल्युसनले गर्दा केही नदेखिने हुन्थ्यो, अहिले त यति गर्नु नि हिमाल देखिरहेछ है। वाउ दामी। Good morning guys. ओहो हो गाइज, पार्किङ ए पार्किङ। मेरो सोल्टी राजा चाहिँ यहाँ छ है। अब हामी भित्र जान पर्ने हुन्छ। सब आइसक्यो रहेछ क्या हो, स्टिल आउँदैछ मान्छेहरू चाहिँ है। Yo man, okay so hi hello नमस्ते सबैजनालाई, म तपाईँको होस्ट अनि the rocking the handsome दोस्त Ajit Gurung. Welcome back to my channel Kanchha rocks. Yo man, so ल गाइज हेर्नु होला आज म कता आएको छु होइन। सो यहाँ चाहिँ खतरा पार्किङ भएछ कि, अझ स्टिल मान्छेहरू आउँदैछ। सो म चाहिँ आज हाम्रो ड्याडको पल्टन सेकेन्ड एड जिआर है, सेकेन्ड एड जिआरको पार्टीमा आएको छौँ।
सो हेरौँ आज पार्टीमा के हुन्छ, कति कतिको रमाइलो हुन्छ है। सो तपाईँहरू चाहिँ म भित्र पनि देखाइदिन्छु। So this is a new party palace होइन, सिल्भर प्लेट भन्ने पार्टी प्यालेसको नाम। सो यहाँ गेटतिर चाहिँ फोटोसोटो खिचाउँछ मान्छेहरूले, भेटघाट हुँदैछ। जस्तो एक्स आर्मीहरू भयो, हाम्रो अङ्कलहरू भनौँ न, सबैजना भेटघाट हुने, प्लस समथिङ लाइक के के कुरा गफा सफा हुने। सो कार्यक्रम पनि सुरु हुन लाग्छ। सो यहाँतिर हुनुहुन्छ सबैजना। के छ अब चाहिँ हल्का प्रोग्राम सुरु हुन्छ होला। प्रोग्राममा चाहिँ त्यही नाचगानहरू हल्का के के कुराहरू भन्छ होला। किन बोला हाम्रो बाबाले? हजुर हाम्रो ड्याड हुनु चाहिँ बाटै नरहेछ त्यहाँ, यताबाट घुमेर जाऊँ है गाइस। स्वाट्ट लाएर चेस गर्दै हुनुहुन्छ यहाँ अङ्कलहरू चाहिँ है। यहाँतिर हुनुहुन्छ सबैजना। तो भिला हेलो अङ्कल, सबैजनालाई नमस्ते है। हजुर नमस्ते नमस्ते सबैजनालाई नमस्ते। हजुर हजुर यो म्यान बुम ल बुम ल, धेरै धेरै धन्यवाद। आरामै हुनुहुन्छ तपाईँहरू सबैजना? बुम ल। ए हजुर, ए ल हजुर, रमाइलो गर्नुभएछ ल, इन्जोय गर्नु होला। हजुर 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 ल, ए हजुर, धेरै धेरै धन्यवाद अङ्कल। ल हजुर। ल गाइस यहाँतिर चाहिँ हाम्रो बाबाको साथीहरू इष्टमित्रहरू सबै भेट भएछ। यहाँ चाहिँ उभिएर हो, फेरि सबैजना उभिएर दिँदैछ यहाँतिर। हाम्रो ड्याड फेरिकै है। ल यता खिच उता खिच भन्छ कि लाउरेहरू, यो अर्डर दिने बानी कि जता पनि है। त्यही हो, जे होस् रमाइलो भइरहेछ। स्टिल मान्छेहरू आउँदैछ। हाम्रो मामुहरू चाहिँ भर्खरै खाएर भ्याउनु भइरहेछ। खाएर भ्यायो मामु? हेलो से हेलो यस। मलाई पनि थाहा छैन, हेर्दै जाऊँ अगाडि अगाडि के कसो हुन्छ है। त्यही हो। अनि हाम्रो ममको साथीहरू भेट्न, हाम्रो समीर सोल्टीको मम रे है हाम्रो। आन्टी नमस्ते, भ्लगमा हेलो गरिदिनु न त। ल ए हो ल, welcome छ मेरो च्यानलमा फर्स्ट टाइम। ल बुम ल ठिक छ। ल त गाइस रमाइलो भइरहेछ। हामी सानो हुँदा हामी सँगै बसेको आन्टीहरू क्या केरलामा हुने बेला है।
केरलामा सँगै बसेको हामी।
हजुर सँगै घुमेको। हजुर आन्टीहरू केरलामा हुँदा हामीहरू सँगै घुम्थ्यो। कोही शिलङको, कोही केरलाको, कोही देहरादुनको, सबै भेटिरहेछ गाइस है। आमामा ल गाइस यो चाहिँ खानाको। ल गाइस खाजा खाइदिनु लागेको है। सबै आन्टीहरू यता हुनुहुन्छ। ल स्टिल खाँदैछ। ल आन्टी हेलो भनिदिनु न त यता।
हेलो बाबु, धेरै सालमा भेट्यो बाबु, धेरै सालमा भेट्यो है।
हजुर आन्टीको छोरीहरूले चाहिँ हामीले ट्युसन पढाउँछ गाइस, दिदीहरूले है, सन्जु मन्जु दिदीहरू।
अहिले त धेरै वर्ष बल्ल भेटेर बल्ल चिनजान भयो हाम्रो त। पहिला सानोमा भेटेको, धेरै सालमा बल्ल भेट्यो।
हजुर हो, धेरै सालपछि भेटेको गाइस हामीहरू।
ल ल।
हो त्यही। ल अलमोस्ट सबैजना बसिसकेको छ। गेस्टहरू पनि आउनु भएको छैन अहिले, स्टिल आउँदै हुनुहुन्छ गेस्टहरू। यहाँ चाहिँ हाम्रो कलाकारहरू हुनुहुन्छ। खै यसो खिचिदिउँ है अङ्कल। ल यहाँ चाहिँ हाम्रो कलाकारहरू नमस्ते सम्पूर्णमा अन्धकारहरू। ल तपाईँहरू आफ्नो नृत्यको लागि एकदम रेडी हुनुहुन्छ?
हामी आज राइजिङ डे मनाउन आएको हो।
हजुर एकदम रेडी हुनुहुन्छ आफ्नो पर्फर्मेन्सको लागि।
एकदमै रेडी।
ल अल the best. ए हजुर यता खिच्नु बिर्सेरहेछ। तपाईँहरू रेडी हुनुहुन्छ आफ्नो सोको लागि? ल एकदमै रमाइलो, एकदमै खतरा तरिकाले नाचिदिनु होला है, इन्जोय गराइदिनु होला। ल अल the best. ल so guys this is the stage होइन। यो चाहिँ स्टेज हो, यहाँ चाहिँ नाचगानहरू हुन्छ। अनि प्लस यहाँ चाहिँ हाम्रो युनिटको बोर्ड देख्न सक्नुहुन्छ तपाईँहरूले, कति सालको प्रोग्राम हो आजको भनेर बलुनहरू टाँस्नु भएको छ। ओ मान्छेहरू सबैजना यहीँ छ है। बबाल देखिँदो रहेछ स्टेजदेखि चाहिँ। स्टेज पनि दामी रहेछ यार, बबाल छ। अस्ति नै म आएको थिएँ आउनु त, तर आज चाहिँ छुट्टै रहेको छ, अलि मजाको रहेको छ। उहाँ चाहिँ इलेक्ट्रिसियन है, हेर्दै हुनुहुन्छ।
हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला।
आज मिति 2081 साल चैत्र महिनाको यानि यो वर्षकै अन्तिम दिन हामीहरू पोखरा महानगरपालिका 9मा पल्टनको 190औं वार्षिक उत्सव भूमिका निभाउन पाउँदा म अत्यन्तै हर्षोल्लासित छु, व्यक्त गर्न चाहन्छु। र युद्धलाई भव्य र मुख्य उद्देश्य हो। अब सबैभन्दा 30 मिनट हामी अलिकति जमर्को गर्दैछु। केही सेड्युल बताउन चाहन्छु। हाम्रो कार्यक्रमको बीचबीचमा सेकेन्ड भरपुर मनोरञ्जन हामी लिनेछौँ। तयार पारिएको दर्पण पुस्तक हामीले सम्मान गर्नेछौँ। व्यक्तित्वहरू अतिथिहरू पुर्याउँदै जानेछु। खाताले सम्मान सैनिक यस कार्यक्रमको प्रमुख अतिथि सदस्य एवं ज्येष्ठ नागरिक त्यसै गरी संस्थापक अध्यक्ष, यस गरिमामय संस्थाका संस्थापक अध्यक्ष सिंह गुरुङ साहबजीलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी क्याप्टन श्री चन्द्र प्रसाद गुरुङ साहबजीलाई पनि म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै संस्थाका ज्येष्ठ नागरिक सुबेदार श्री कमल बहादुर थापा साहबजीलाई पनि म गर्दछु। यसै गरी हाम्रो यस संस्थाका ज्येष्ठ नागरिक उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार क्याप्टन श्री देवबहादुर गुरुङ साहबज्यूलाई संस्थाका ज्येष्ठ नागरिक आदरणीय सुबेदार मेजर श्री रामध्वज गुरुङ साहबज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन अगाडि बढ्दैछु।
हाम्रो ड्याड चाहिँ यहाँ गफ्फा गर्दैछ। बाबा बाबु के
राष्ट्रिय गानको क्रममा लिएर पहिला हाम्रो नेपालीमा राष्ट्रिय गान हुनेछ र रूपले हाम्रो फेरि भारतीय राष्ट्रगान सुन्नुहुनेछ।
कस्तो लागिरहेछ? सबै साथीहरू भेट्नुभयो हजुरले?
कृपया
ल ठिक छ। बाबा ल आरती हुन लाग्यो।
यो मातृ
आरती रे बाबा? ए राष्ट्रगान।
हाम्रो एउटा खुसीको दिन, सेकेन्ड एफडिआर भुपु सैनिक परिवार पोखरा क्षेत्रको 190औं वार्षिक उत्सवका।
हवलदार कर्णबहादुर गुरुङ र हवलदार बसन्त आचार्यको छोरी हुनुहुन्छ उहाँहरू बन्दीपुरबाट।
बहिनीहरूको डान्स आयो है।
कृपया जोरदार तालीले हौसला बढाउँ नानीहरूको। धेरै धेरै धन्यवाद छ हाम्रो सोनाक्षी। यसपछि हाम्रो सांस्कृतिक कार्यक्रमको पालो रहनेछ युगल नृत्यको। र हवलदार पाण्डु गुरुङ गुरुजी र कुमारी गुरुङज्यू।
ल नेक्स्ट प्रस्तुति हुन गइरहेको छ है। गुरुङ गीत मरे गाइस, गुरुङ गीत मरे। सही हो।
एकदमै राम्रो नाच्नुभयो, एकदमै राम्रो, एकदमै राम्रो।
आउनको लागि पोखरामा आइपुग्नु भएको थियो। उहाँहरूलाई म सम्मान गरिदिनुको लागि हाम्रो महिला समितिको भोलिन्टियर संस्थामा प्रवेश गर्नुभएको छ।
हजुर ल।
उहाँहरू हुनुहुन्छ सुबेदार मेजर अनिल क्याप्टन आदरणीय श्री जगत बहादुर थापा। पूर्ण महिमा र 28 जिआर सैनिक महिला परिवार पोखरा क्षेत्रको स्थापना हुनुको औचित्य यस अति नै गौरव यहाँसम्म आइपुग्यो। यहाँ पुरानो कलाकारहरू हुनुहुन्छ, हाम्रो बाबु नानीहरू हुनुहुन्छ, हामी समस्त परिवारहरू एक ठाउँमा
आमन्त्रित सम्पूर्ण पाहुनाहरूलाई स्वागत मन्तव्यमा स्वागत त भए नै।
यसमा यो पुस्तकमा हामीले जो भनिन्छ, यहाँ एउटा कहावत छ, सुबेदार मेजर अनिल क्याप्टन चिनबहादुर गुरुङले 30,005 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै तरिकाले हवलदार कुमार गुरुङले 25,005 रुपियाँ प्रदान गर्नुभएको छ।
धन्यवाद कार्यक्रम सञ्चालक सुबेदार महेश साहबज्यू र आज यस ऐतिहासिक प्रोग्रामको सभाध्यक्ष सुबेदार मेजर एन्ड अनिल क्याप्टेन लाल काजी साहबज्यू र यस कार्यक्रमको प्रमुख अतिथि सुबेदार पदम बहादुर गुरुङ र उहाँको धर्मपत्नीज्यू र सम्पूर्ण 28 गोर्खा राइफलको उपस्थित सुबेदार जेसर साहेबान, एनसिओस र रेस्पेक्टेड प्यारो दिदीबहिनीहरू एन्ड अनिल क्याप्टेन इन्द्र बहादुर गुरुङ, अध्यक्ष 66 गोर्खा राइफल भूभू सङ्गठन पोखरा, म लगायत।
बधाई र उत्तरोत्तर प्रगतिको कामना पनि भन्न चाहन्छु। यसै गरी हामीले अतिथिको रूपमा पाएका छौँ सुबेदार मेजर अनिल क्याप्टन आदरणीय श्री धनबहादुर गुरुङ, फर्स्ट जिआरबाट हुनुहुन्छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म उहाँ सुबेदार लालबहादुर थापा, वालिङ नगरपालिका स्याङ्जा वडा नम्बर 13 को वडा सदस्य हुनुहुन्छ, जनप्रतिनिधित्व नेतृत्व हुनुहुन्छ। उहाँ सेवानिवृत्तपछि राजनीतिक। ल अब म तपाईँहरूलाई साङ्गीतिक प्रस्तुति लिएर आउँदैछु है त। तपाईँहरूले नृत्यहरू धेरै हेर्नुभयो, अब म साङ्गीतिक प्रस्तुति लिएर आउँदैछु। साङ्गीतिक प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ मास्टर अजित गुरुङ। उहाँ हुनुहुन्छ हाम्रो हवलदार जसबहादुर गुरुङ गुरुजीको सुपुत्र, पोखरा 17बाट, र उहाँको प्रस्तुति छ ऋतुहरूमा तिमी। यो मिठो साङ्गीतिक प्रस्तुति लिएर आउँदै हुनुहुन्छ हाम्रो master Ajit Gurung।
Check check 1 2 check. Hello everyone, नमस्कार सम्पूर्णमा है। कोही ताली आएन नि त, ताली बजाइदिनु होला प्लिज। हस्, धेरै धेरै धन्यवाद। फर्स्ट अफ अल धेरै धेरै धन्यवाद भन्न चाहन्छु म सम्पूर्णलाई, मलाई चाहिँ गीत गाउने मौका दिनुभएको छ। र हाम्रो सेकेन्ड इयर जिआर, म फर्स्ट टाइम आएको हो। सो फर्स्ट टाइम आउँदाखेरि एउटा गीतको बोल लिएर आएको छु। होपफुली तपाईँहरूलाई रमाइलो लाग्छ होला भनेर चाहिँ एउटा पुरानो गीत I hope सबैलाई मनपर्छ होला भन्दै प्रस्तुति सुन्नु होला है त। प्लिज आउँछ भने सबैले सँगै गाइदिनु होला, आउँदैन भने ताली बजाएर साथ दिनु होला है।
खै तालीको आवाज आएन नि चड्को ल है। प्रकृतिले मलाई जन्म दिएकी, तिम्रो सिउँदोमा सिन्दुर, प्रकृतिले मलाई जन्म दिएकी, तिम्रो सिउँदोमा सिन्दुर भर्न। फुलहरूमा तिमी कोमल गुलाब, नदीहरूमा तिमी पवित्र गङ्गा, ऋतुहरूमा तिमी, ऋतुहरूमा तिमी, ऋतुहरूमा तिमी। हस् धन्यवाद सबैजनालाई। ओके, सो मैले चाहिँ आजको हाम्रो यो सेकेन्ड इयर जिआरको प्रोग्रामको भ्लग पनि बनाएको छु है। सो मेरो युट्युब च्यानलमा आउँछ, युट्युब च्यानलको नाम चाहिँ कान्छो रक्स छ। तपाईँहरूले चाहिँ आजको दिन के कसो भयो भनेर मेरो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ है। ल धन्यवाद सम्पूर्णमा।
धेरै धेरै धन्यवाद छ हाम्रो अजित बाबुलाई। सुबेदार चित्रबहादुर गुरुङ, श्री लालजङ गुरुङ साहबजीलाई मैले पुनः अनुरोध गर्दछु। उहाँले ब्याचलर अफ कमर्स शिक्षा हासिल गर्नुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ। आदरणीय श्री दिनबहादुर राणा साहबजी हो, अन्तर्वार्ता पनि दिनुभयो। त्यस रिक्त पदमा सहयोगी पनि हुनुहुन्छ, उहाँलाई पुनः हामी सम्मान गर्न बाँकी नै छौँ। र यसै गरी बधाई छ, उज्जवल उज्जवल भविष्यको प्रगतिको कामना गर्का। यसलाई कौरा पनि भनिन्छ। यो खास मगरहरूको कुरा हो भनेदेखि यसलाई अन्य जातिहरूले पनि नाच्ने गर्छन्, जसलाई चुड्का भनेर भनिन्छ।
पक्नै पक्नु।
चुड्का यानि चुट्किलाबाट बनेको चुड्का हो यो। चुट्किला छोटो हँसाउने वक्तव्यलाई, हँसाउने भाषालाई हामीले चुट्किला भनेर भनिन्छ भने हामीले यही एउटा छोटो छोटो हँसाउने नाचहरू, मार्मिक गीतहरूलाई हामीले अन्य जातिहरूले नाच्ने भएर यसलाई चुड्का पनि भन्ने गरिन्छ।
ल गाइज, अब एकदम क्लासिकल आउन लाग्यो नृत्य।
दामी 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 दामी,
छ, धेरै धेरै शुभकामना पनि छ।
एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो,
आजको यो विशेष कार्यक्रममा हाम्रो सेकेन्ड एड सांस्कृतिक परिवार समूहबाट यो अति नै रमाइलो, अति नै मार्मिक र सबैलाई आफ्नो जवानी याद दिलाउने नृत्य देखाएर गइसक्नु भएको छ।
राम्रो राम्रो, धेरै राम्रो।
उहाँहरूको बधाई छ, धेरै धेरै धन्यवाद छ। र यसै क्रममा हामीले र यसै गरी र उहाँलाई हामीले यस संस्थाबाट हाम्रो एउटा सानो चिनो ब्लेजरको कोट पनि दिनको लागि हामीले गइरहेका छौँ। यो पनि ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र उहाँको धर्मपत्नी श्री बनसुब्बा गुरुङज्यूलाई पनि सम्मान गरिदिन हुनको लागि म यसै हाम्रो महिला समितिका अध्यक्ष अनरी क्याप्टन श्री गङ्गा लक्ष्मी गुरुङ दिदीज्यूलाई उहाँलाई ज्यूबाट उहाँलाई उहाँ धेरै ठुलो मनको धनी हुनुहुन्छ, उहाँ ठुलो मनको हुनुहुन्छ। हाम्रो यस संस्थालाई रु 1 लाख रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा मैले हजुरहरूलाई भन्नै पर्ने हुन्छ, उहाँले एउटा मुक्तक पनि तयार गर्नुभएको छ। उहाँको मुक्तक पनि हामीले उहाँको मुखबाट वाचन गर्न बाँकी नै छ। यसपछि हामी तुरन्तै उहाँको मुक्तक पनि सुन्नेछौँ। तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। र उहाँको धर्मपत्नी श्री शान्ता गुरुङज्यूलाई पनि महिला समितिको तर्फबाट सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। दान गर्छ त्यो हात कहिले पनि खाली हुँदैन, त्यहाँ लक्ष्मीको वास हुन्छ। धेरै धेरै धन्यवाद छ। हाम्रो आजको विशेष अतिथि सुबेदार चित्रबहादुर गुरुङ साहबज्यू अहिले अमेरिकामा हुनुहुन्छ। उहाँको धर्मपत्नी श्री विजया गुरुङज्यू, हवलदार डम्बर बहादुर गुरुजी, उहाँको धर्मपत्नी श्री वनलक्ष्मीज्यू र नायक बुद्धिप्रसाद गुरुङ गुरुजी, उहाँको धर्मपत्नी श्री शान्ता गुरुङज्यू, जसले हाम्रो यस संस्थालाई, हाम्रो महिला समितिलाई आर्थिक सहयोग गरेर ठुलो आर्थिक सहयोग पुर्याउनु भएको छ।
एन्सर साहिबान गुरुजीहरू सबैलाई मेरो प्रणाम है। ढिला नगरी म विषयवस्तुतिरै लम्केँ है हजुर। हो त म सेकेन्ड एड जिआरको लागि दुई लाइन जो छ, सबभन्दा पहिलो त मैले मेरो परिचय भन्नु थियो, उहाँहरूले भनिसक्नुभयो। म सिधै मेरो विषयवस्तुतिर जान चाहेँ, तर म कोही गल्ती भएमा क्षमा पाऊँ है हजुर। त म पल्टनको लागि अति नै याद आउँछ, त्यसैले म युकेमा 10 वर्ष 20 वर्ष जति बसेँ, हङकङमा 10 वर्ष बसेँ, तर पनि युकेमा के अरे पल्टनलाई चाहिँ मैले बडा याद आइरहन्छु। दाइ त परे चाउरे, गाउँ बेसी रन बन, दाइ त परे चाउरे, रोदी घर नाच्दै हिँड्थे, गाउँदै हिँड्ने सधैँ झ्याउरे, आफू परे इन्डियन आर्मी सेकेन्ड हेडको लाउरे, आफू परे इन्डियन आर्मी सेकेन्ड हेडको लाउरे, एक घन्टाको पिटी परेड ज्यानै सुक्यो दाउरे। हो, गाउँ बेसी रन बन दाइ त परे चाउरे, गाउँ बेसी रन बन दाइ त परे चाउरे, आफू परे इन्डियन आर्मी सेकेन्ड हेडको लाउरे, एक घन्टाको पिटी परेड ज्यानै सुक्यो दाउरे। ओके, पल्टनको जागिर मेरो, म त इन्डियन आर्मी। त्यो पल्टनको जागिर मेरो, म त इन्डियन आर्मी, न त बादल न त झरी न भनेछ गर्मी, साथी सङ्गी सबै हुन्थे, ड्युटी हुन्थे रेला, एसएलआर र एलएमजीको तालिम हुन्थे कुनै कुनै बेला। म त परे इन्डियन आर्मी सेकेन्ड हेडको लाउरे, एक घन्टाको पिटी परेड ज्यानै सुक्यो दाउरे। ओके, कहिले पुगे राजस्थान, कहिले पुगे पुना, कहिले पुगे राजस्थान, कहिले पुगे पुना, तर शिलाङतिर पोस्टिङ गथे पल्टन देहरादुन। हो, कहिले पुगे जम्मू कश्मीर, कहिले पुगे रेला, एसएलआर र एलएमजी बोकी दौडी हिँड्थे त्यो कमान्डोको बेला। कमान्डो पनि अलिअलि दौडेको हो क्या म, त्यसैले है। म त परे इन्डियन आर्मी सेकेन्ड हेडको लाउरे, एक घन्टाको पिटी परेड ज्यानै सुक्यो दाउरे। म त हजुर लाउरे परे देशको सेवा गर्ने, म त हजुर लाउरे परे देशको सेवा गर्ने, उस्तै परे हाम्रो ड्युटी सधैँ बोर्डरतिरै पर्ने है। कोहीको ड्युटी क्वार्टर गार्डमा, कोहीको गेटमा हुन्थ्यो, कोहीको ड्युटी क्वार्टर गार्डमा, कोहीको मेन गेटमा हुन्थ्यो। घर परिवार सम्झ्यो भने साह्रै मन रुन्थ्यो। म त हेर्नु परे इन्डियन आर्मी सेकेन्ड हेडको लौरे। अनि म त परे ह्यान्डसम ह्यान्डसम, म त परे ह्यान्डसम ह्यान्डसम सेकेन्ड एडको भाले, म त परे ह्यान्डसम ह्यान्डसम सेकेन्ड एडको भाले, पहिलो छुट्टै बिहे गर्नु भन्थे सधैँ बाले। उहिलेको त कर लगाउँथे के भन्थ्यो भाले। आफू भने झिल्के ठिटो मान्छे परे काले है, आफू भने झिल्के ठिटो मान्छे परे काले, आर्थिक बुद्धि दिइरहन्थे सधैँ हाम्रा बाले। म त परे इन्डियन आर्मी सेकेन्ड हेडको लाउरे। अर्को छ, बिहा गरिसकेपछि कालो कपाल फरर र चमेलीको तेलले, कालो कपाल फरर र चमेलीको तेलले, पल्टन मेरो जम्मू कश्मीर हारन हारन बज्यो रेलले है, गोर्खालीको गोर्खे टोपी कम्मर कस्यो बेलले, एलएमजी बोकी दौड्नु पर्ने कम्पनीको खेलले। तर के गर्नु, म त परे इन्डियन आर्मी, म त परे इन्डियन आर्मी सेकेन्ड हेडको लाउरे। सरी। अनि अर्को लामो हुँदो रहेछ। अनि हतारमा बिहा गर्छु फुर्सदमा पस्ताउँछ भने जस्तै भुले रहेछ। अघि उहाँ एनाउन्स पनि गर्नु भएन, हाम्रो आमा समूह रहेछ, त्यो उहाँहरूलाई मैले अलिकति यसो सहयोग गरौँ भनेको छिटो भुल्छ क्या मैले, बानी खराब के, मान्छे पनि नराम्रो बानी पनि नराम्रो होइन। अनि गर्दा उहाँहरूलाई म 10,000 चाहिँ प्रदान गर्न चाहन्छु है। ल ओके। अनि त्यसैले जो छ के अरे अहिले गर्दा खेल्दै के घुम्दा घुम्दै म अहिले युकेमा पुगेको छु, त्यही भएर त्यसको बारेमा रिम्दै घुम्दै गएँ म त युकेको सहरमा, घुम्दै फिर्दै गएँ म त युकेको सहरमा, धेरै पैसा कमाउने रहरमा हो, तर गाह्रो छ। कहिलेकाहीँ सम्झी ल्याउँदा साह्रै लाग्छ दिक्क, कहिलेकाहीँ त सम्झी ल्याउँदा साह्रै लाग्छ दिक्क, तर महिनौभरि कमाएको पैसा मोर्गेज तिर्दै ठिक्क है।
धन्न।
भूपू सैनिक परिवार पोखरा क्षेत्रका अध्यक्ष सुबेदार मेजर अनिल क्याप्टन आदरणीय श्री लालजङ गुरुङ साहबज्यूले एउटा सेतो भाङ्रा उडाएर उहाँलाई सम्मान गर्नुभएको छ भने उहाँका धर्मपत्नी श्री सुब्बा गुरुङ दिदीलाई महिला समितिको अध्यक्ष श्री गङ्गा लक्ष्मी दिदीजीले सोल उडाएर सम्मान गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद छ। अब प्रमुख अतिथि हाम्रो यस संस्थाका ज्येष्ठ नागरिक, आजीवन सदस्य, सिनियर आजीवन सदस्य सुबेदार पदमबहादुर गुरुङ साहबज्यू, उहाँको धर्मपत्नी श्री माया गुरुङज्यूलाई हामी सम्मानको कार्यक्रम गरिसकेका छौँ।
चैत्र 31 गतेका दिन सेकेन्डेड भुपू परिवार पोखरा क्षेत्रबाट आयोजित 190औं वार्षिक उत्सव समारोहका सभाध्यक्ष क्याप्टेन लालजङ गुरुङज्यू।
खाना या हो। ल ल।
अरू धेरै कुरा केही नभनेर तपाईँहरूको समय धेरै खर्च नगर्दै र अरू म अहिले जस्तो धेरै त म दिनु सकेन। हाम्रो अध्यक्षज्यूलाई अब म ल अध्यक्षज्यूलाई जो छ म आफ्नो तर्फबाट जो छ 10,000 रुपियाँ दिन चाहन्छु। उहाँलाई जो छ आएर मेरो यो रकम जो छ थोरै भए पनि ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ए ल ल, हुन्छ हुन्छ। ल हामी चाहिँ यहाँ फोटो खिच्न लागेको। ए हो र? ल ल गाइस, ल खिचौँ न त सबैजना। कस्तो लागिरहेको छ त हाम्रो ममलाई आज? रमाइलो लाग्छ। बाबा भेरी नाइस। आन्टी कस्तो भइरहेछ हजुरलाई? अब कालो चस्मा लगाएर। हजुर कस्तो लागिरहेछ तपाईँहरूलाई? रमाइलो लाग्छ? ए ल सबैजना आफ्नै धुनमै छ है गाइस यहाँतिर। मस्त माराले चिनजान हुँदैछ। यो यतातिर उभिनु हजुर, यहाँ उभिनु। ल गाइस मलाई यहाँ फोटो खिचिदिनु भनेको होइन, अनि फोटो खिच्ने मान्छेले फेरि अरूको फोटो खिच्दैछ यहाँ। बिजी बिजी है। ल उभिनु उभिनु। ल गाइस हल्का फोटो सोटो खिच्यो होइन यहाँ हामीहरू चाहिँ मम्सहरूसँग है। हाम्रो बाबा फेरि हरायो, कता गयो कता गयो यहाँ। अब चाहिँ सबैजना नाच्दैछ यहाँ है।
हाम्रो सांस्कृतिक समूहलाई र हाम्रो अतिथिगणहरूलाई आएर यहाँ उपस्थित महानुभावहरूलाई स्टेजमा मायाको
आमामामामामामा सही सही। मेरो छोराको बिहामा
त्यसै गरी
ल अङ्कलले चाहिँ चिनाउनु लगाइरहेको छ है।
श्री डम्बर कुमारी गुरुङज्यूलाई पनि म यो स्टेजमा आमन्त्रण गर्दछु। मायाको चिन्ह ग्रहण गरिदिनुको लागि स्टेजमा आमन्त्रण गर्दछु।
हजुर
त्यसै गरी श्री कमला गुरुङज्यू, त्यसै गरी श्री रिना गुरुङज्यू,
हजुर नमस्ते आन्टी, नमस्ते आन्टी है, नमस्ते आन्टी।
त्यसै गरी श्री धनमाया थापाज्यू। सिलसिलामा छौँ हामी। हाम्रो बाबु मास्टर अजित गुरुङ जो हवलदार जस बहादुर गुरुङको सुपुत्र हुनुहुन्छ, उहाँलाई सम्मान गर्न गइरहेका छौँ। उहाँले अति नै मिठो ऋतुहरूमा तिमी भन्ने मिठो सङ्गीत सुनाएर जानुभएको थियो। एकपटक तालीले सम्मान गरौँ। हुनसक्छ हामीले अहिले उहाँहरूको परिस्थितिहरू लिनेछौँ। धेरै धेरै बधाई छ उहाँहरूलाई, धेरै धेरै सम्मान छ। हामी म मेरो व्यक्तिगत तर्फबाट र यस गरिमामय संस्थाको तर्फबाट। अब म धेरै समय नभए
हेलो, गीत कस्तो लाग्यो बजे?
हजुर, एकदम राम्रो लाग्यो बाबु।
गीत कस्तो लाग्यो? ए हो
आउँदो सालमा पनि यस्तै गरेर आएर रमाइलो गर्नु है बाबु।
हजुर ल
स्वागत गर्दै नयाँ वर्षको
धेरै धेरै धन्यवाद।
हजुर।
पावन अवसरमा
ल गाइस अब चाहिँ सक्यो प्रोग्राम आजको।
धन्यवाद, नमस्कार।
अब चाहिँ भात खान जानुपर्छ गाइस है। रमाइलो भयो आन्टी हजुरलाई?
त्यसरी रमाइलो भयो।
ए हजुर ल। आम्बो सही हो। ल गाइस भात खुल्यो। भातको लाइन चाहिँ आमामामामामा, भातको लाइन चाहिँ यहीँसम्म छ त लामो। हाम्रो ड्याड चाहिँ यहाँ के गफा गर्दैछ है।
गाइस हामीहरू चाहिँ बल्ल बल्ल यहाँ आइपुग्यो होइन। पछाडिको लाइन फेरि आमामामा वहीँसम्म पुगिसक्यो है। लकी पर्सन खाइराख्नु भएको छ। हाम्रो पालो पनि आउन लाग्यो अब। आमामा डन बजेहरू। ल गाइस हामी चाहिँ लन्च गरिदिएको है। अहिले चाहिँ सबैजनाले लन्च गर्दैछ। That's it. बाबाले खाइराख्नु भएको छ। कस्तो भएछ बाबा खाना? नाइस। ठिक छ गाइस, आन्टी हाम्रो ममले खाइराख्नु भएको छ है। हजुरलाई त मैले आजै भन्न पऱ्यो कि कसो हो अरे है? आजै कस्तो भएछ त नि आज खाना मिठो भएछ? आज चाहिँ डान्सरकै हुनुहुन्छ है हाम्रो ममको मावली। दुई हाम्रो मम र आजको चाहिँ माइत सेम हो डान्सरा है। मिठो भएछ मामुलाई? न्यु टाइममा वा। ए गीत कस्तो लाग्दैन मैले गाएको गीत? A1। ल ठिक छ। ल गाइस स्टिल खाना खाँदैछ सबैजनाले चाहिँ। म चाहिँ आइसक्रिम खाँदै है। Everyone is having lunch. ल हाम्रो मेरो दोस्त दर्शनको ड्याड है, अङ्कलले त हेलो गरिदिनु। ल सही सही हो। सन्चै हुनुहुन्छ? आन्टी खोइ त नि? ए हजुर ल ल ल अब हामी चाहिँ जान लाग्यो यहाँदेखि है। ल हाम्रो मेरो दोस्त दर्शनको ड्याड है, अङ्कलले त हेलो गरिदिनु। ल सही सही हो। सन्चै हुनुहुन्छ? आन्टी खोइ त नि? ए हजुर ल ल ल अब हामी चाहिँ जान लाग्यो यहाँदेखि है। तिम्रो न्यानो अङ्गालोको माया सधैँ रहिरहोस् नानी। ओइ how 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 आम्बो के गर्दै बसेछौ तिमी यहाँ? बाबा भन्थ्यौ त, बाबा पट्काइदिएर अझै हाँस्छ। कुकुरलाई पटक दिएर how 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 how. मसँग न्यु खोज्छ। How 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 how. नानी त यहाँ खेल्दै रहेछ गाइस होइन। ए ए ए फालिदिने रे अझै। ल गाइस म चाहिँ यता आइपुग्यो। अब कान्छी गुरुङलाई लिएर म घर जाने। पार्टी ओभर भयो हजुर, पार्टी ओभर भयो। सिमसिम पानी परेछ है। यो हो र। हेलो नमस्कार माचेउना, माचेउना पनि यतै हुनुहुँदो रहेछ त। ल गाइस त्यही हो है। बाबा आयो। आमामा हेलमेट ओढेको खोइ हेरिदिउँ त, गाडी चलाउने हो। हुँ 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 हुँ। यता हेर्दै अब हुँ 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 गरिदेऊ। हुँ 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 हुँ। यो ओके गाइस, सो कस्तो लाग्यो भ्लग है? सो फर्स्ट टाइम हाम्रो सेकेन्ड एट जिआरको पार्टीमा गएको थिएँ म, राइजिङ डेमा गएको थिएँ है। एकदमै रमाइलो भयो, धेरै पुरानो पुरानो आन्टीहरूसँग अङ्कलहरूसँग भेट भयो अनि साथीको बाबाहरूसँग भेट भयो, धेरै खुसी लाग्यो। गीत गाउन मौका दिनुभयो, धेरै धेरै धन्यवाद। होप सबैलाई मेरो गीत मन पर्यो होला, भयो भने नेक्स्ट टाइम पनि आउँला है यसै रमाइलो गर्नको लागि। अनि त्यही हो गाइस, सो त्यही हो। Thank you so much for watching this vlog. Do like, comment, share and subscribe to my channel Kanchha Rock. See you until next time with next vlog. Yo man, boom.